कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देश अहिले निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। निरन्तरको बन्द, विरोध, हडताल र नाकाबन्दीका कारण ऊर्जा र इन्धनको अभावमा अर्थतन्त्रका हरेक क्षेत्र जस्तै सर्वसाधारणको जनजीवन कष्टमा परिरहेको बेलामा अहिले ऊर्जाका विभिन्न स्रोतहरू, ऊर्जा आपूर्ति बढाउने, देशमा ऊर्जा सङ्कटकाल घोषणा गर्ने, एक वर्षमा लोड सेडिङ हटाउने र विद्युत र सौर्य ऊर्जाको प्रयोगबाट पेट्रोलियम पदार्थको लाई विस्थापित गर्दै जाने, यसको प्रयोग घटाउने जस्ता कुराहरू आइरहेका छन् र सरकारले श्वेतपत्र पनि जारी गरेको छ। आजको ऊर्जा बहसमा अहिलेको ऊर्जा सङ्कटकाल, एक वर्षमा लोड सेडिङ अन्त्य हुने सम्भावना, ऊर्जा सङ्कटकालको औचित्य, सरकारद्वारा जारी श्वेतपत्र लगायतका विषयमा कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर मुकेश राज काफ्ले। काफ्लेजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ ऊर्जा समितिका सभापति ऊर्जा व्यवसायी इन्जिनियर ज्ञानेन्द्र लाल प्रधान। प्रधानज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अब अहिले देशमा जे जस्तो स्थिति छ त्यसमा ऊर्जा सङ्कट निकै गहिरो रूपमा देखा पर्यो र यसमा तयारी पनि निकै कम रहेछौँ, हाम्रो तयारी निकै कमजोर रहेछ भनेर देखा पर्यो र सर्वसाधारणको जनजीवन समेत कष्टकर बनेको छ र सबै क्षेत्र ऊर्जा सङ्कटबाट प्रभावित छ। यसमा नेपाल विद्युत प्राधिकरणको भूमिका बढेको छ अहिले, हैन?
निश्चित रूपमा जे परिस्थितिबाट हामी अहिले गुज्रिरहेका छौँ, सबैको आँखा अहिले नेपाल विद्युत प्राधिकरणतर्फ नै केन्द्रित भएको महसुस हामीले गरेका छौँ। र अहिले ऊर्जाको एकमात्र विकल्प भनेको इलेक्ट्रिसिटी, इनर्जी नै रह्यो, विद्युतीय ऊर्जा नै रह्यो र त्यसको एक किसिमको एकाधिकार पाएको संस्था हुँदा र अब प्रायोरिटी, प्राथमिकता पनि राज्यको चेन्ज भयो जस्तो लाग्छ मलाई यो अवस्थामा।
हजुर।
यहाँ अहिले धेरै ठुला कुरा गर्नुभन्दा जनताले दुई छाक खान पाउने कि नपाउने भन्ने अवस्थाबाट गुज्रिरहेका छौँ र अहिले हाम्रो प्राथमिकता चाहिँ नेपाली जनतालाई कमसेकम बिहान बेलुका घरमा चुलो बल्ने अवस्था सिर्जना गर्न सक्यौँ भने नै त्यसैलाई ठुलो उपलब्धि मान्नुपर्ने जस्तो अवस्थामा चाहिँ अहिले खाना पकाउने समयमा सकेसम्म विद्युत आपूर्तिलाई नियमित गरेर जनजीवनलाई सहज बनाउनेतर्फ विद्युत प्राधिकरण लागि परेको छ र यो दुःखका साथमा विद्युत प्राधिकरण नेपाली जनताकै साथमा छ भन्ने पनि म चाहिँ विश्वास दिलाउन चाहन्छु।
अब जस्तो अहिले जति विद्युत आपूर्ति गर्न सक्नुहुन्छ यहाँहरू, त्यसले बिहान र बेलुका अब जाडो बढ्दै गएको अवस्था, अब हाम्रा जुन जलविद्युत आयोजनाहरू जुन सबै नदी प्रवाहमा भएको कारणले बिहान र बेलुका आपूर्ति गर्न कति कति सम्भव छ?
हजुर, ठ्याक्कै म्याथमेटिकल हिसाबले अहिले पनि हामी 500 देखि 600 मेगावाटको हाराहारीमा हाम्रो डिफिसिट नै छ र हामीले स्रोत हेर्ने हो भने आन्तरिकतर्फ विद्युत प्राधिकरणले सञ्चालन गरेका विद्युत गृह जो कुलेखानी बाहेक सबै प्रवाही नदीमा आधारित छन्, तिनीहरूबाट आजको मितिमा कुरा गर्ने हो भने 300 मेगावाटको हाराहारीमा उत्पादन भइरहेको अवस्था छ भने निजी क्षेत्रबाट सञ्चालित जलविद्युत गृहहरूबाट 180 मेगावाट हाराहारीमा मात्रै उत्पादन भएको छ भने 220-25 मेगावाटको हाराहारीमा आजका मितिमा पनि हामीले भारतबाटै आयात गरेर माग र आपूर्तिको सन्तुलनलाई मिलाइरहेको अवस्था छ।
हजुर
यो अवस्था हो। समय बित्दै जाँदा, सुखयाम बढ्दै जाँदा पानीको जलस्तर घट्ने क्रमसँगै उत्पादन पनि निश्चित रूपमा घट्छ र अहिले किन यस्तो अलिकति सहज अवस्था आएको छ भन्दा यो जुन खालको राजनीतिक अस्थिरता छ त्यसले उद्योग धन्दाहरू बन्द हुँदा त्यो लोड चाहिँ हामीले सिफ्ट गरेको कारणले अलिकति सहज देखिएको मात्रै हो।
उद्योग, हजुर, कल कारखाना चलेका छैनन्, गाह्रो छ अहिले बिहान बेलुका खाना पकाउन विद्युत आपूर्ति गर्न पनि नियमित गर्न त कठिनै छ होइन? नियमित रूपमा
यही अवस्था रहिरहँदाखेरि चाहिँ लोड सेडिङ अत्यन्त कम रहला। यो अन्यलका बिचमा उद्योग धन्दाहरू करिब करिब 350 मेगावाट को चाहिँ इन्डस्ट्रियल डिमान्ड छ अहिले।
हजुर,
अब यो लोड अहिले सिफ्ट गर्दाखेरि चाहिँ स्थिति सहज हुन्छ। यदि सबै कुरा नर्मल भयो भने त्यस्तो धेरै ह्युमन क्राई नै हुनुपर्ने अवस्था त केही छैन, तर लोड सेडिङ त अब अलिकति बढाउनै पर्ने हुन्छ।
के अर्को हप्तादेखि बढाउने तयारीमा हुनुहुन्छ भन्नुभयो? हजुर,
यही अवस्था रहिरह्यो भने अहिले सिग्निफिकेन्ट लोड सेडिङ बढाउनु पर्दैन।
तुरुन्तै बढाउनु पर्दैन।
यही अवस्था, यही अन्यल कायम र उद्योग धन्दाहरू बन्दै रहिरहेको अवस्थामा चाहिँ सिग्निफिकेन्टली परिवर्तन हुँदैन हाम्रो सेड्युलमा। तर जनजीवन सामान्य भएर सबै कुराहरू पूर्ववत अवस्था फर्काँदा अब हामीले सबै कुरा चलाउनु पर्ने हुन्छ। त्यस अवस्थामा हामी रिभाइज गर्छौँ सेड्युल र त्यो कुरा सर्वसाधारणको जानकारीको लागि हामी सूचना प्रकाशित गर्छौँ।
जस्तो प्रबन्ध निर्देशकजी, अब एउटा यसपटक यहाँहरू भारतबाट थप 90 मेगावाट बिजुली ल्याएर लोड सेडिङ कम गर्ने प्रयासमा हुनुहुन्थ्यो नि होइन?
छौँ हामी त्यो प्रयासमा अहिले पनि। हाम्रो प्रयास त्यो चाहिँ छैन, उही सिफ्ट मात्रै भयो।
रोकिएको छैन।
पहिलो प्रयास चाहिँ हाम्रो नोभेम्बर 1बाट अहिले यो जुन ढल्केबर मुजफ्फरपुरको अन्तर्देशीय 400 केबीको प्रसारण लाइन बनेको छ, यसलाई सेप्टेम्बर एन्डमा चाहिँ कम्प्लिट गर्ने र नोभेम्बर 1बाट 90 मेगावाट, किनभने अहिले हामी वैकल्पिक व्यवस्था अन्तर्गत मात्रै त्यहाँबाट इम्पोर्ट गर्ने अवस्थामा छौँ, सब स्टेसन पुरा भएको अवस्था छैन। मुजफ्फरपुर साइडमा 100 MVA को छुट्टै ट्रान्सफर्मर राखेर चाहिँ आयात गर्ने छौँ र अब यो डेट चाहिँ अहिले डिसेम्बर 20 को लागि सारिएको छ। गएको तिहार अगाडि म आफै पनि दिल्लीमा मिटिङमा गएको थिएँ र हामी त्यो टार्गेट मिट गर्छौँ होला।
ट्रान्समिसन लाइन निर्माणमा देखिएको अवरोध हटेको अवस्था हो, जस्तो जलेश्वरमा केही ठाउँमा यो टावर बनाउने काममा हजुर
अब यो अहिले 132 केबीमा चार्ज गर्ने हो। अब अहिले यो पछिल्लो समयमा त्यो प्रसारण लाइन निर्माण गर्ने कामको लागि चाहिँ हामीले सबै पक्षबाट सहयोग पाएका छौँ अहिले
अहिले चाहिँ काम अगाडि बढिरहेछ।
पछिल्लो चरणमा।
निजी क्षेत्रको अब एउटा प्रवर्धक, अग्रणी प्रवर्धक, नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिको सभापति होइन, आफै पनि हाइड्रो पावर लगानीकर्ता हुनुहुन्छ।
लगानीकर्ता।
के अहिलेको यो ऊर्जा सङ्कट विगतमा भएका कमी कमजोरी र कुनै तयारी नभएको र यो क्षेत्रलाई प्राथमिकता नदिएका कारण अहिले यो सङ्कट आएको भन्नुहुन्छ नि तपाईँ होइन?
पक्कै गोपालजी, अब देशको आजको एउटा चिजमा सबैभन्दा बढी खर्च केमा हुन्छ भन्दाखेरि खाद्यान्नमा होइन, ऊर्जामा हुन्छ। आजको पेट्रोलियमको मूल्यमा हामीले झन्डै झन्डै 1000 अरब प्रति वर्षको ऊर्जा खपत गर्छौँ। विद्युत अब 32-34 अरब होला, बाँकी दाउरा होला, पेट्रोलियम होला 113 अरब जति, होइन?
अब दाउरा नै 80-82% त हाम्रो हो।
त्यो अवस्था छ। अब त्यो अवस्थामा यति ठुलो बजेटभन्दा झन्डै डबल खर्च हुने विषयमा हामी सिरियस कहिले पनि भएनौँ। विगतमा केही पञ्चायतकालीनदेखि पछि तपाईँको केही गलत नीतिहरू लिए, बन्न लागेको प्रोजेक्टलाई विरोध गरिहाल्नुपर्ने। जस्तो कर्णाली चिसापानी बनेको भए आज यो नाकाबन्दी हुँदैन थियो। के हुन्थ्यो? भारतको नाकाबन्दी हामीले गर्थ्यौँ पानी मार्फत। पञ्चेश्वर एउटा बनिसकेको भए पञ्चेश्वरको पानी त दिल्लीमा पुग्छ नि आखिरमा त। बिजुली त कहीँबाट आउला भारतमा, त्यो दिल्लीको पानी त पञ्चेश्वरको त हामीसँग चाबी हुन्थ्यो र भारतले नाकाबन्दी होइन, नेपालले भारतलाई नाकाबन्दी गर्न सक्ने अवस्थामा हामी पुग्थ्यौँ है।
पानी
तर विगतमा हाम्रो कस्तो नीति भयो भने केही ठुला विकासका योजना अगाडि बढ्न लाग्यो कि त दुई चारजना सो कल एक्सपर्ट्स है, कोही चार्टर एकाउन्टेन्टको एक्सपर्टिज जलविद्युतमा, आजकल केही डक्टरको एक्सपर्टिज जलविद्युतमा, त्यसको मतलब मैले जानेछु भनेको होइन। एक्सपर्टको चिज थिङ्क ट्याङ्क एक्सपर्टलाई दिनुहोस्। डक्टर छ भने उसले डक्टरको एक्सपर्टिज गरोस्, चार्टर एकाउन्टेन्ट छ भने उसले एकाउन्टको एक्सपर्टिज गरोस्। तर उहाँहरूले के गरे त अरुण फिर्ता पठाए। राजा वीरेन्द्रले कर्णाली चिसापानी बनाउने पढाएको इन्जिनियरलाई तपाईँको जम्मै विदेश गएर प्रोजेक्ट हामी क्यान्सलेसन गऱ्यौँ। देवघाटमा जापानले सिट्टीमा 1982मा बनाइन्छु भनेको 225 मेगावाटको सिँचाइ समेतको काली सप्तगण्डकी योजना 225 मेगावाट हामीले चाहिँ क्यान्सल गऱ्यौँ है। आज पनि भन्नुहुन्छ भने यो देश ऊर्जा सङ्कटबाट उठेको छैन र अहिले जे सङ्कट तपाईँले देख्नु भएको छ सम्पूर्ण सङ्कटको जड चाहिँ ऊर्जाको अभावमै केन्द्रित छ। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। ग्यास छैन, बत्ती भएको भए त ग्यास चाहिँदैन थियो नि है।
चाहिँदैन थियो।
भारतसँगको व्यापार घाटा केले बढाएको छ? ऊर्जा सङ्कटले है। यदि लोड सेडिङ अन्त मात्रै भयो भने हामी भनेका छौँ 20 अरबको व्यापार घाटामा सुधार हुन्छ। भारतको नाकाबन्दी ऊर्जा सङ्कट, किन ऊर्जामा भारतसँग डिपेन्डेन्सी यति धेरै भयो कि हामी अरू चिजमा केही महिना खप्न सक्छौँ होला, ऊर्जा हामी खप्न सक्ने अवस्थै छैनौँ। आजको पोलिटिकल क्राइसिस पनि ऊर्जा सङ्कटले गर्दा हो साँच्चै भन्ने भए है। भन्दा के छ भने ग्रामीण रोजगारी, ऊर्जा सङ्कट, विदेशमा रेमिटेन्समा मान्छेहरू धेरै गए, किन गाउँमा हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, जलविद्युत योजना बनाउन सकेनौँ। त्यहाँ जम्मै अहिले देशको समस्याको न्युक्लियस भनेको ऊर्जा सङ्कट हो। अब यस्तै बेलामा अलिकता राजनीति उठ्ने हाम्रो अवस्था छ, के होला कि आश गरौँ।
हजुर, जस्तो अब अहिले ऊर्जा सङ्कट जे देखियो प्रबन्ध निर्देशकज्यू, यसलाई अलिकति फोकस गरेर यसलाई सम्बोधन गर्ने भनेर बारम्बार राजनीतिक तहबाट प्रतिबद्धताहरू आइराखेका छन्। प्रधानमन्त्रीले प्रतिबद्धता जनाइराख्नु भएको छ, ऊर्जा मन्त्रीले प्रतिबद्धता जनाइराख्नु भएको छ र सरकारले श्वेतपत्र पनि जारी गरेको छ। के देखिन्छ अहिलेको यो सङ्कटलाई अलिकता केन्द्रबिन्दुमा राखेर तपाईँहरूका कार्यक्रमहरू अगाडि बढेका छन्, बढ्ने स्थिति छ?
छ। अब ऊर्जा क्षेत्र प्राथमिकता प्राप्त क्षेत्रै हो सरकारको, जहिले पनि रहन्छ। र अहिले पनि अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधान तथा ऊर्जा मन्त्रीज्यू र अर्थमन्त्रीज्यूबाट पनि श्वेतपत्रका रूपमा ऊर्जा सेक्टरका बारेमा केही कुराहरू आएका छन् र त्यसलाई हामीले स्पिरिटको रूपमा बुझेका छौँ।
हजुर
एक वर्षभित्र लोड सेडिङ हटाउने भन्ने विषयलाई स्पिरिटको रूपमा बुझ्नुपर्छ। काम गर्दै जाँदा एक ठाउँमा 1.5 होला, 2 होला, होइन, तर काम त सुरु गर्नु पर्यो नि।
हजुर,
सबै संयन्त्रले काम सुरु गर्नु पर्यो। र नेपालको सबैभन्दा दुर्भाग्य पक्ष हामी गफ ज्यादा गर्ने, काम कम गर्ने मानसिकता छौँ।
मान्छे एउटा हजुर, एउटा अब अहिले जुन छलफल, जुन विमर्शहरू हुन्छ, विचार विमर्श, त्यसमा सरकार र सरकार अन्तर्गतका जुन ऊर्जा क्षेत्र, विद्युत लगायतका क्षेत्रमा काम गर्ने निकायहरू छन्, तिनलाई एउटा नियमबद्ध रूपमा हिँडाउन नसक्नु एउटा ठुलो कमजोरी हो। त्यो पनि जलविद्युत विकास अथवा वैकल्पिक ऊर्जाको विकासको अवरोध हो भनेर भनिन्छ नि। तपाईँहरू अब नेपाल विद्युत प्राधिकरण त एउटा केन्द्रमा रहेकै संस्था हो, सबै जिम्मेवारी छ, त्यस्तो देखिन्छ।
ठिक हो। अब नेपालमा हेर्नुहोस्, अब यो कसले के काम गर्ने भन्ने कुरै म क्लियर देख्दिनँ कि। त्यस कारणले जसको जे रोल हो, रेस्पोन्सिबिलिटी हो, त्यसले त्यो मात्रै गर्यो भने यहाँ सबै कुरा समाधान हुने मैले देख्छु, मेरो आफ्नो बुझाइ चाहिँ। त्यस कारणले सहयोग गर्नेले सहयोग गर्नु पर्यो, काम गर्नेले काम गर्नु पर्यो र काम गर्नेलाई काम गर्ने वातावरण पनि बनाइदिनु पर्यो र यसमा सबैको सहयोग चाहिँ चाहियो। फेरि सरकार एक्लैको प्रयासले मात्रै पनि म धेरै कुरा हुने देखिरहेको छैन।
हजुर,
सबैजना मिलेर यदि यो सङ्कटलाई होस्टेमा हैँसे गरेर सहयोगी भावनाले हामी अगाडि बढ्यौँ भने नहुने भन्ने त संसारमा के छ र? नहुने भन्ने त संसारमा केही पनि छैन नि।
तर गर्नु पर्यो। यो विभिन्न यहाँले अघि के उल्लेख गर्नुभयो, विभिन्न इन्ट्रेस्ट, चलखेल, स्वार्थहरूको टकरावको भुमरीमा नेपालको ऊर्जा विकासको अवरोध देखियो, होइन प्रधानज्यू?
पक्कै अब दुःखको कुरो के छ भने उद्योग बन्द हुँदाखेरि खुसी हुनुपर्ने अवस्था छ, किन भात पाकेको छ। अब एमडी साहबले भनिहाल्नुभयो, आज उद्योग सञ्चालन भयो भने लोड सेडिङको अवस्था के होला? इन्डक्सन हिटर जुन हिसाबमा आएको छ अति राम्रो हो विद्युत ऊर्जाको विकासको लागि, देशको स्वाभिमानको लागि, भविष्यको लागि। तर त्यो त आजको भोलि त उत्पादन त हुँदैन, बढेको अवस्था छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने यो देशलाई चाहिँ कहीँ ऊर्जाले खाने हो कि, यो सङ्कटले खाने हो कि, राजनीतिले यो देशलाई धेरै वर्ष टिकाउन सक्छ। यो पेट्रोलियमको अभाव पनि हामीले विगतमा 14-15 महिना पनि खपेका हौँ, अहिले पनि यत्रो दिन भइसक्यो, यत्रो महिना भइसक्यो खपेर बसेका छौँ। गाडी यत्रो गुडिरहेको अवस्था छ, जाम छ अहिले सडकमा आउँदाखेरि जाम थियो है,
पेट्रोल पाइँदैन तर जाम छ, जाम छ।
जाम छ है।
हजुर
तर आज भने सबैभन्दा पहिला अब आज हामी बुढी गण्डकीको कुरा गर्छौँ, गर्नुपर्छ। तर बनिरहेको तामाकोशीको बाटो हामीले खोल्न सकेका छैनौँ, किन हामी डिजेल दिन सक्दैनौँ। मेरो 20 मेगावाटको योजनामा तपाईँको एक वर्ष 15 महिनामा सिद्ध्याउन सक्छु मैले डिजेल पाएँ भने। म डिजेल पाउँदिनँ, म 1 लिटर डिजेल पाउँदिनँ मेरो बनिरहेको जलविद्युतलाई छिटो बनाउनको लागि। तर यहाँ रातो गाडी, साइरन राखेका थुप्रै गाडीहरू चाहिँ अघि पछि हिँडेका छन्, प्राइभेटको गाडी अगाडि हिँडेको अवस्था छ। यो अवस्थामा वर्तमान सरकार पनि, मुकेश सरले त अब सरकारको नीति कार्यक्रमलाई सपोर्ट गर्नै पर्छ, उहाँ त्यसकै पक्षधर हुनुहुन्छ है, उहाँले विरोध गर्न सक्नुहुन्न।
हजुर
हामी भन्छौँ सरकार अझ पनि सचेत भएको अवस्था छैन। गएको 35 वर्षको क्यारियरमा यस्ता अवस्था धेरैचोटि आए। बाबुरामजीको टाइममा 10,000 मेगावाट 10 वर्षमा, त्यसपछि प्रकाश महतको टाइममा 20,000 मेगावाट 25 वर्षमा विभिन्न योजना हामीले बनायौँ, सबै कागजी योजना। र आज मलाई भन्नुहोस् त, तामाकोशीको बाटो खोलेर तामाकोशी छिटो ल्याउन सकियो भने तामाकोशीलाई पहिलो प्राथमिकता डिजेल दिनुपर्छ पर्दैन। म मेरोले भनेको छैन, मेरो जम्मा 20 मेगावाट हो है, तामाकोशी त 456 मेगावाट यदि छिटो आउन सक्छ भने यदि एक वर्ष हामीले डिजेल दिएनौँ भने त एक वर्ष धकेलिने भयो, जनताको पैसा डुब्ने भयो, नेपाल विद्युत प्राधिकरणलाई एकदम गाह्रो पर्ने भयो, मूल्य वृद्धि हुने भयो र भारतीय ऊर्जाको आयात फेरि अब पेट्रोल मात्र होइन बिजुलीको आयात पनि अझ बढाउनु पर्ने अवस्था चाहिँ हामी पुगेको अवस्थामा मलाई के लाग्छ भने राजनीति ब्युरोक्रेसी अझ पनि सिरियस भएको छैन। पहिलो काम बनिरहेका योजनाहरूलाई कहिले सिद्ध्याउने कमिटमेन्ट लिनु पर्यो, उसलाई चाहिने डिजेल चाहिँ तत्काल दिनु पर्यो, बाटो बन्द छ भने बाटो खोलिदिनु पर्यो।
जस्तो तामाकोशीको कुरा गर्दा अब तामाकोशी आयोजनाका लागि ल्याइएका 50 ट्रक भन्दा बढी सामानहरू सीमापारी रक्सौलमा रोकिएको, डिजेल नभएको अवस्था, चमेलिया पनि झन्डै झन्डै त्यस्तै अवस्था र कुलेखानी तेस्रो त्यही अवस्थामा सरकारका अर्थमन्त्रीले श्वेतपत्र जारी गर्दाखेरि यी आयोजनाहरूको निर्माणमा द्रुत गतिले अगाडि बढाउने यी निर्माणलाई भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
के यो कसरी द्रुत गतिमा अगाडि बढ्ला भने?
एकदमै मैले अघि नै अलिकति भने सहयोग हामीलाई जस्तै अहिले भूकम्प पछिको जे अवस्था थियो 6 महिनामा हामीले भूकम्प प्रभावित क्षेत्रमा रहेका तामाकोशी लगायत चिलिमे जलविद्युत कम्पनी अन्तर्गत निर्माणाधीन रहेका रसुवागढी, सान्जेन, भोटेकोशी जस्ता आयोजनाहरूलाई चाहिँ काम रिज्युम गर्ने अवस्थामा हामीले पुर्यायौँ दसैँ अगाडि नै।
हजुर,
तर इमिडिएटली फेरि उहाँले एकदम करेक्ट टाइममा कुरा उठाउनु भयो, फ्युल क्राइसिसले गर्दा काम सुरु गर्न सकेको अवस्था छैन। हाम्रो डिमान्ड पनि धेरै छैन। तामाकोशीलाई 50,000 लिटर, रसुवागढीलाई 50,000, भोटेकोशीलाई 40,000 र सान्जेनलाई 30,000 लिटर प्रति महिना फ्युल उपलब्ध गराइदिए भयो भने त्यो काम त सुरु हुन्छ नि। यो राज्यको लागि त कुनै ठुलो समस्या होइन। अब कुलेखानीमा हामीले पेट्रोल डिजल उपलब्ध गराइदिनु पर्यो भनेर ठेकेदारले अनुरोध गर्यो, हामीले चाहिँ त्यो अनुरोध वाणिज्य मन्त्रालयमा पुर्यायौँ, त्यहाँबाट कुनै सकारात्मक जवाफ आएन। अब काम एकदमै सुरु गर्नुपर्ने, हामीसँगै भएको डिजल प्लान्टमा के फ्युल छ कि भनेर हामी नै खोज्नुपर्ने अवस्था छ। त्यस कारणले एकदम ठिक छ। तर अब यो सामान्य चिजलाई हामीले आज अनुरोध गर्दैछौँ ऊर्जा मार्फत चाहिँ वाणिज्य मन्त्रालयमा। हामीलाई विश्वास छ, हामीले माग गरे अनुसारको फ्युल चाहिँ यदि आयल निगमले हामीलाई उपलब्ध गराइदियो भने त भोलिबाट हामी चाहिँ यो सबै आयोजनाको काम सुरु गर्न सक्छौँ नि।
जस्तो प्रधानजी, अब कुरा हुन्छ काम हुँदैन होइन, यहाँ त यही नै देखियो। अब सब भाषण गर्न सबै तयार हुनुहुन्छ, प्रतिबद्धता पनि त्यही आउँछ र एक हिसाबले कहिलेकाहीँ असम्भव चिजहरूमा राजनीतिक नेतृत्वले प्रतिबद्धता व्यक्त गर्दाखेरि उहाँहरूको विश्वसनीयतामा क्वेसन मार्क आउँछ।
क्वेसन मार्क आउँछ।
नेपालमा यही नै देखिन्छ, घटनाक्रमहरूले यही नै देखाउँछ, प्रतिबद्धता छैन, सतही तहमा कुराकानी भइराखेको छ।
मैले भने नि अब एक वर्षमा लोड सेडिङ अन्त गर्छु भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो। अब I'm with prime minister, उहाँको चाहना भनेको मेरो घरमा नै बत्ती आउने हो, मेरो उद्योग पनि चल्ने हो, तपाईँको कुरा अति राम्रो हो, ठिक छ।
कुरा राम्रो हो, हुनुपर्ने चिज हो।
म उहाँले बोल्नुभएकोमा म गल्ती भन्दिनँ।
हजुर
एक वर्षमा लोड सेडिङ अन्त हुँदै हुँदैन, धेरै वर्ष लाग्छ।
हजुर,
नेपाली बिजुलीले लोड सेडिङ अन्त गर्नको लागि, हिउँ दियाममा लोड सेडिङ अन्त गर्नको लागि आज योजना बनाउन थाल्यौँ ठुला भने 10 वर्ष अगाडि हुनेवाला छैन हाम्रो बिजुलीले। र अहिले लोड सेडिङ अन्त गर्ने भनेको भारतबाट 230 मेगावाट आएको मुकेश सरले भनिसक्नुभयो, 90 मेगावाट थप गर्ने क्रममा छ। यदि यो 400 केबीमा चार्ज गर्न सकियो भने 1200 मेगावाटसम्म ल्याउन सकिन्छ। त्यसले लोड सेडिङ अन्त गर्ने पहिलो कुरो। अहिलेको भारतको नाकाबन्दीमा के बिजुली थप होला त? धेरै गाह्रो छ। 90सम्म होला, किन सम्झौता भइसकेको छ। 90 पछि बनाउनु पर्ने सब स्टेसनहरू 1500 एमबिएका 1800 एमबिएका सब स्टेसनहरूको कुनै टेन्डर भारतमा भएको छैन, नेपालमा पनि भएको छैन भने यसले लोड सेडिङ अन्त गर्दै गर्दैन पहिलो कुरो। दोस्रो मैले के देखाएको छु भने अब सपना बाँड्ने होइन, बुढी गण्डकी बनाउँछु, नरसिंहघाट बनाउँछु भनेर त्यसको इन्टरेक्सन गर्ने होइन, बनिरहेका योजनाहरूलाई द्रुत गतिमा कसरी लाने। पहिलो बाटो खोलिदिनुहोस्, दोस्रो फास्ट ट्र्याकमा पिएम अफिसमा एउटा सेल राख्नुहोस्। त्यो सेलले भन्नु पर्यो कि डिजेल चाहियो तपाईँलाई। अब तामाकोशीलाई 50,000 लिटर भनेको 4 ट्याङ्कर, तामाकोशीले 4 ट्याङ्कर तेल नपाउने, मैले महिनाको 1 ट्याङ्कर तेल नपाउने है, जबकि यो यी तेल पाइएन, यी योजना बन्छन् र आउने साल अलिकता सहज हुन्छ। धन्य 238 मेगावाट भनेर प्राइम मिनिस्टर अफिसले भनेको छ, 150 मेगावाट करिब आउँछ कि भनेर एमडी साहबले भन्नुभएको छ आउने सालमा। त्यो एउटा पनि आउँदैन यदि हामीले डिजेल दिन सकेनौँ भने। तर राज्यले गर्नुपर्ने पहिलो दायित्व के हो त? डिजेल दिनु पर्यो।
डिजेल नभइकन अहिले बनिरहेका योजनाहरू कम्प्लिट हुने अवस्थामा छैनन्।
हुन सक्ने। हामी यहाँ एकैछिन रोक्यौँ। काफ्लेज्यू, प्रधानज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर मुकेश राज काफ्ले, यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान। यहाँहरू दुवैजनालाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। जस्तो काफ्लेज्यू, अब नेपाल विद्युत प्राधिकरण त अब यसलाई छुट्याउने, कम्पनी दर्ता गर्ने, प्रसारणको व्यापारको छुट्टै युनिट गठन गर्ने भनेर त भइरहेछ, तैपनि अहिलेसम्म व्यवहारमा सबै चिज यहाँहरू गरिराख्नु भएको छ, उत्पादन, प्रसारण, वितरण सबै। यो संस्था जति यसको जिम्मेवारी छ त्यसको दाँजोमा त्यही किसिमको सरकारबाट सहयोग र समर्थन र काम गर्ने स्वतन्त्रता नभएर एउटा निरीह संस्थाको रूपमा अगाडि बढिरहेको छ भनेर विश्लेषण गरिन्छ। तपाईँलाई काम गर्न के अप्ठ्यारो हो, गाह्रो?
अब ठ्याक्कै निरीह नै भन्ने टर्मिनोलोजी चाहिँ प्रयोग नगरौँ,
अलिक ठिक नहुन सक्छ।
हो।
हजुर हजुर,
तर अब यो देखिन्छ। अब मेरै पनि एक वर्ष व्यतीत भयो कार्यकारी निर्देशकको रूपमा।
एक वर्ष भयो।
हजुर, अब विगतमा अलिकति यसलाई चाहिँ राजनीतिक नियन्त्रणभित्रै राख्ने प्रयासहरू र अपेक्षाकृत भन्छु मैले, असहयोगी भन्ने शब्द त प्रयोग गर्न मिल्दैन, अपेक्षाकृत सहयोग चाहिँ नपाइएको अनुभव मेरो पनि रह्यो।
हजुर हजुर
त्यसकारणले हामीले काहीँ न काहीँ सुधार गर्न त जरुरी छ।
हजुर,
अहिले अनबन्डलिङका कुराहरू पनि आएका छन्। अब यो एउटा संस्थाले उद्देश्य अनुरूप काम गर्न नसकेपछि यसका विकल्पका बारेमा कुरा गर्नु स्वाभाविक कुरा हो, तर त्यो कुरा पनि के का लागि भन्ने कुरा चाहिँ मतलब क्लियर हुन जरुरी छ।
हो
अहिले जुन ढङ्गले चाहिँ अब यसलाई छुट्याएर प्रसारण कम्पनी, ग्रिड तथा राष्ट्रिय प्रसारण कम्पनी गठन गर्ने कुरा भएको छ र त्यो स्ट्रक्चर हेर्दाखेरि के विद्युत प्राधिकरणले प्रसारण लाइनका क्षेत्रमा गर्न नसकेको काम अहिले प्रसारण लाइनको क्षेत्रमा मैले भन्न खोजेको धेरै विषय नीति नियमको भन्दा इम्प्लिमेन्टेसनको कुरा हो, प्रसारण लाइन निर्माणमा देखिएको समस्या समाधान गर्ने विषय हो।
हो,
त्यो जुन स्ट्रक्चरमा हामीले कम्पनीको परिकल्पना गरेका छौँ के त्यसबाट त सम्भव छ?
प्रश्नवाचक
प्रश्नवाचक चिन्हहरू छ। त्यसकारण यो चिजहरू फेरि हामी एउटाको विकल्प अर्को खोज्दा झन् नराम्रो भाषमा पो हामी जाकिने हौँ कि, त्यो चिज पनि त्यत्तिकै सोच्न जरुरी छ।
हो।
अब यो अनबन्डलिङको कुरा र विद्युत प्राधिकरणलाई फिनान्सियल रिस्ट्रक्चरिङ गर्ने कुरा र बिस्तारै यसलाई चाहिँ अब यो राज्य नै फेडरल स्ट्रक्चरमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि त्यस अनुसारको अब अटोमेटिक ती चिजहरू त अब अनबन्डलिङको प्रोसेसमा त गइ नै हाल्छ नि।
हजुर, जस्तो प्रधानजी, अब अहिले दुईटा पक्ष रह्यो होइन। अहिले नेपाली जनता, नेपालको उद्योग व्यवसाय, सबै उद्योग व्यवसायको क्षेत्रले एउटा समस्या भोगिरहेको तत्कालको एउटा समस्या देखा पर्यो र दीर्घकालीन रूपमा एउटा तयारीको प्रश्न अर्को रह्यो होइन। अब तत्कालीन रूपमा सम्बोधन गर्ने कुरो भएका आयोजनाहरूलाई निर्माण सम्पन्न गर्ने भर्सक छिटो से छिटो, जस्तो श्वेतपत्रमा 155 मेगावाट जति एक वर्षभित्र राष्ट्रिय प्रसारण ग्रिडमा निजी क्षेत्रले निर्माण गरेका आयोजनाबाट जोड्न सकिन्छ भन्ने अनुमान गरिएको छ।
छिटो से छिटो।
त्यति सकिने अवस्था छ?
पहिलो त इभन प्रधानमन्त्री कार्यालय पनि कन्फ्युज छ, 155 मेगावाटले लोड सेडिङ 155 मेगावाट घटाउँछ भन्ने कुरोमा। यो 155 मेगावाट रन अफ रिभर बर्खायाममा असार साउन भदौमा मात्रै आउने हो र यो 155 मेगावाटले तपाईँको सायद 50 मेगावाटभन्दा कमको उत्पादन गर्छ हिउँदको समयमा लोड सेडिङको सबैभन्दा विकराल अवस्था भएको अवस्थामा। यो हामीले बुझ्नु जरुरी छ। अब यदि डिजेल दिएन त्यो प्रोजेक्ट अगाडि बढ्छ, सरकारले दिनु पनि क्लियरेन्स दिएन त्यो अगाडि बढ्छ, त्यसले बनाउनु पनि ट्रान्समिसन लाइनहरू बनाउनलाई स्थानीयले अवरोध नगरे त्यो अगाडि बढ्छ। आज जलविद्युत बनाउनु, गृह बनाउनु एक किसिमको गुन्डागर्दी सहनु हो। यो अवस्थामा राज्यले सुरक्षा पनि दिएको छैन, राज्यले डिजेल पनि दिएको छैन, राज्यले खालि लाइसेन्स दिएको छ है, जुन मैले 35 वर्षपछि राज्यलाई सिट्टीमा मेरो लगानी बुझाउनु पर्छ। र मलाई के लाग्छ भने अब फेरि अर्को समस्या के छ भने नेपाल विद्युत प्राधिकरणको म अलिकति कुरा गर्न चाहन्छु।
जलविद्युत आयोजना फिर्ता गर्नुपर्छ। हजुर
अनबन्डलिङ गर्नुपर्ने आवश्यकतै छैन। 800 मेगावाटको सञ्चालन गर्ने एउटा निकायलाई अनबन्डलिङ गर्नुपर्ने आवश्यकै छैन। कम्पिटिटर क्रिएट गरे हुन्छ पिपिएको लागि, जस्तो तामाकोसी कम्पनी आए, झिलिमे आए वा अरू अरू कम्पनी खोलेर ट्रान्समिसन लाइन गर्ने कम्पिटिटर खडा गरे हुन्छ। त्यसले के हुन्छ भने एउटा कम्पिटिसन चाहिँ पक्कै आउँछ है। तर नेपाल विद्युत प्राधिकरणको समस्या भनेको कुनै पनि मन्त्रीले यसलाई तपाईँको आफ्नो टुप्पी समातेर राख्न चाहन्छ।
नियन्त्रणभित्र राख्न चाहन्छ।
अर्को तपाईँ बोर्डमा हेर्नुहोस् त, बोर्डमा एक दुईजना टेक्निकल एक्सपर्ट भन्दा को छ त्यहाँ एक्सपर्ट मलाई भन्नुहोस् त। सचिवज्यूहरू हुनुहुन्छ टन्नै, उहाँको एक्सपर्ट किन चाहियो? ठिक छ, उहाँको के सहयोग चाहिन्छ त्यो सहयोग लिउँ न। त्यो त एउटा टेक्निकल बोर्ड हो नि, निजी क्षेत्रको कुनै सहभागी छैन। मन्त्रीले खाएको कमिसनमा जसले सही गर्छ उहाँलाई मन्त्रीज्यूले चाहिँ नियुक्ति दिनुभएको छ, अदालतले पनि उहाँले जिताइदिनु भएको छ। यसरी जब टाउको नै तपाईँको गनाएको छ, कुहिएको छ, कसरी तलका कर्मचारीले काम गर्न सक्छन्? नेपाल विद्युत प्राधिकरणमा करप्सन छ, धेरै कुरो नेगेटिभ छ। मैले देखाएको छु नजिकबाट। आज हामी प्राइभेट सेक्टरलाई कुनै सर्भिस, क्वालिटी सर्भिस चाहियो भने त्यहाँका इन्जिनियरहरूलाई हामी हायर गर्छौँ। प्राइभेट सेक्टरले नेपाल विद्युत प्राधिकरणका कर्मचारी हायर गर्छन् भने बाहिर आएर उहाँहरू चाहिँ कन्सल्टेन्सी दिँदाखेरि चाहिँ फर्स्ट क्लास हुने, प्रोजेक्टहरू अगाडि बढ्ने, अनि त्यहाँभित्र नसक्ने कारण के हो त? नेपाल विद्युत प्राधिकरणको टाउको गिदी नेपाल सरकारले कुहियाइदिएको छ। जबसम्म यो गिदीलाई सुधार गरिन्न है, तबसम्म, जबसम्म यो बोर्डको सुधार हुँदैन, जबसम्म टार्गेट सेट गरिन्न, तबसम्म अब अन्यथा नमान्नु होला, मुकेश सरले निकै मेहनत गर्नुभएको छ, म उहाँलाई एकदम प्रेज गर्छु है। उहाँ त फेरि एकदम स्वतन्त्र ऊबाट आउनुभएको है, उहाँलाई देखाउनु पनि छ।
हजुर,
तर गर्ने के, वातावरण यस्तो कि त्यो टाउकै कुहिएपछि उहाँले जति हात चलाए पनि, जति खुट्टा चलाए पनि अगाडि बढ्दै बढ्दैन।
वातावरण यस्तो छ कि
नेपाल विद्युत प्राधिकरणको समस्या त्यो हो, टाउकोमा सुधार गर्नु अति जरुरी छ। र अर्को म के भन्न चाहन्छु भने कुन कम्पनीले के गर्ने भन्ने कुरो क्लियर भएन। विद्युत विकास विभागले 20 मेगावाटको योजना बनाउने रे, किनभने निजी क्षेत्रले लोड सेडिङ अन्त गर्न सक्दैन भनेर योजना प्रमुखले बोले। के बोलेको त्यो? आज निजी क्षेत्रको 400 450 मेगावाटको यस्तो असलो अवस्थामा योजनाहरू अगाडि बढेको अवस्था छ। न नेपाल विद्युत प्राधिकरणबाट पूर्ण सहयोग छ, ब्युरोक्रेसी हेभी छ त्यहाँ पनि। न भर्खर म तपाईँको इथोपिया र केन्या गएर आएँ, म जानासाथ मलाई त्यहाँका डाइरेक्टर जेनरलले भेट्न आए। के भन्यो त थाहा छ तपाईँलाई? Mister Pradhan, if you want to invest in hydro power, what megawatt maximum you can do? मैले भने 50 मेगावाटसम्म गर्न सकिन्छ। उसले के भने, shall I give you license in 3 days? अनि मैले सोधेँ 3 दिनमा लाइसेन्स दिएर फेरि तिमीले चाहिँ मलाई चाहिँ अर्को 4 वर्ष लाउने हो कि भन्दा उसले के भन्यो, होइन 3 दिनमा लाइसेन्स दिन्छु, 45 दिनमा जग्गा लिइदिन्छु, 45 दिनमा त्यही 45 दिनमै तपाईँलाई म एफडिआईको अप्रुभल दिन्छु, तिमीलाई मन पर्दैन भने म तिमी चाहिँ 3 महिनापछि फिर्ता जाने पनि म तिमीलाई क्लियरेन्स दिन्छु है। र तिमीले 6 महिनामा, आज मसँग एग्रिमेन्ट साइन गर्यो भने 6 महिनामा म चाहिँ तिमीले चाहिँ कन्स्ट्रक्सनमा लान सक्ने पोजिसनमा पुर्याउँछु, पुगेन भने गभर्मेन्टले तिमीलाई पेनाल्टी तिर्छ। हेर्नुहोस् त, केन्या र इथोपिया बनिरहेको अवस्था छ है।
त्यही भएर 6000 8000 मेगावाटको बिजुली बनिरहेको अवस्था छ त्यहाँ। हजुर, हामी कहाँ?
अब हामी कहाँ जाउँ, विद्युत विकास विभाग जान्छु, केही साथीहरू अति राम्रा छन्, सबैलाई मैले दोष दिन चाहन्न, तर एउटा फाइल तलबाट माथि जानलाई महिनौ लाग्छ, ऊर्जा मन्त्रालयमा महिनौ लाग्छ, नेपाल विद्युत प्राधिकरणमा महिनौ लाग्छ। यो ब्युरोक्रेसीमा कसरी काम गर्न सकिन्छ फास्ट? किन होइन, हामीलाई 10,000 मेगावाट अर्को 100 वर्षमा ल्याउँछ भने त आफै आइहाल्छ नि त्यो त। तर हामीलाई त 1200 मेगावाट निर्माणमा भएको योजनाहरू सक्दो छिटो ल्याउनु छ, 1 वर्ष 2 वर्ष 3 वर्ष, बढीमा 3 वर्षमा है। त्यसको लागि फास्ट ट्र्याक मेकानिजम नभइकन अगाडि बढ्न सक्दै सक्दैन। अब नयाँ मन्त्रीजी आउनु भएको छ, नयाँ सचिवजी आउनु भएको छ, ऊर्जा सङ्कटले गर्दाखेरि आँखा खोलेको छ। आशावादी छु सायद प्रधानमन्त्रीको जुन एउटा भावना छ 1 वर्षमा लोड सेडिङ अन्त गर्ने, त्यसको कतै आधामा त पुगेला कि, त्यो पनि देशको लागि ठुलो एचिभमेन्ट हुनेछ।
हजुर, अब जस्तो जुन राजनैतिक प्रतिबद्धता एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने भनेर आइराखेको छ, त्यो दिशामा काम गर्ने अब मुख्य भूमिका त नेपाल विद्युत प्राधिकरण नै भयो। के कामहरू अगाडि बढ्ने सुरसार छ? अब यो यहाँ भन्न त एक वर्षमा लोड सेडिङ हुन्छ भन्यो, त्यो धेरैले यसलाई सम्भव ठानेको अवस्था छैन, तैपनि एक वर्ष नभए 2 वर्षमा अन्त्य भयो भने पनि एउटा उपलब्धि नै देखिन्छ।
हजुर,
यो दिशातर्फ एउटा विद्युत प्राधिकरण एउटा केन्द्र बिन्दुमा रहेको अवस्थामा केही कामहरू अगाडि बढ्ने बढिराखेको हो, के छ अवस्था?
अब यो कन्सेप्टलाई मूर्त रूप दिनका निम्ति विद्युत सरकार र निजी क्षेत्र सँगसँगै नगइकन कुनै विकल्प छैन र कन्सेप्ट पनि त्यसरी नै आएको छ। निजी क्षेत्रलाई पनि प्यारलली प्रवर्धन गर्ने र सरकारी तौरबाट विद्युत प्राधिकरणले पनि सँगसँगै जाने।
हजुर हजुर,
त्यसैले यसको लागि विद्युत प्राधिकरण सक्षम पनि छ, जान्छ। र फेरि पनि मैले जोड दिएर फेरि पनि के भन्न चाहेँ भने सम्भव छ तर यो ट्रेन्डमा सम्भव छैन, यो ट्रेन्डमा त सम्भव छैन।
यो ट्रेन्डमा सम्भव छैन।
हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र त्यो फास्ट ट्र्याक मेकानिजममा हामीले अपनाउनु पर्छ। र अब त्यो के गर्ने कसो गर्ने भन्ने विषयमा त लामो छलफल हुनसक्छ, त्यसमा अहिले प्रवेश नगरौँ। असम्भव संसारमा केही रहेन। प्रधानमन्त्रीज्यूबाट अभिव्यक्त भएको कुरालाई सबैले आत्मसात गरेका छौँ। त्यसले एउटा उत्साह र ऊर्जा, एउटा बहस पनि छेडेको छ अहिले नेपालमा र यो कुरालाई देखाउनुपर्छ भन्ने भावना पनि हामीमा छ। तर यसका लागि सुधार गर्नुपर्ने धेरै कुराहरू छ र त्यो फास्ट ट्र्याकमै सुधार गरेर चाहिँ जानुपर्छ।
अहिलेको यो अवस्थाले विगतमा जुन हामीले कमी कमजोरी गऱ्यौँ त्यसबाट सिक्न सक्ने अवस्था होला कि फेरि
कहिले पनि सिकेनौँ हामीले, कहिले पनि सिकेनौँ।
हामीले सिकेनौँ? अब अहिले त निकै ठुलो चुनौती भयो।
होइन, यो चुनौती पहिला नआएको होइन, यो चुनौती त बारम्बार आएको छ है।
मलाई हजुर,
पहिलो गल्ती कहाँ गरेँ म तपाईँलाई भन्छु, कुलेखानी आयो, कुलेखानी आएपछि बिजुली बढी भयो, बिजुली बढी भएपछि माटोका हिटरहरू बन्न थाले, नेपाल विद्युत प्राधिकरणले विज्ञापन गर्न थाल्यो बिजुलीमा खाना बनाउनुहोस् प्लिज, आफ्नै स्वदेशी ऊर्जा भनेर। राज्यले गलत नीति के लियो, केरोसिनमा बत्ती तेलमा सब्सिडी। अहिले तपाईँको म सोलरको विरोधी होइन, 2.5% ब्याज दरमा सोलरलाई प्रमोसन गरिएको छ, अति राम्रो, मेरो अफिसमा सोलरले चल्छ है। तर जलविद्युतलाई 11% ब्याज दर लगाइन्छ, नेपाल विद्युत प्राधिकरणलाई 8% ब्याज दर लगाइन्छ, सित्तीमा आएको राज्यको पैसामा। अब फास्ट ट्र्याकलाई 3%मा कमिट गर्न सक्ने राज्यले किन सस्तो ब्याज दरमा चाहिँ निजी क्षेत्रलाई कमिटमेन्ट लिएर ब्याजको मात्रै होइन, यति हजार मेगावाट सक्नेले यति डेटमा सक्नेले यति ब्याजमा दिन्छु भनेर। मेरो भनाइ के भने बिजुली आउँछ त सोलरबाट आओस् अति राम्रो, विद्युतबाट आओस्, भारतबाट आओस्, यसको कुनै कलर छैन। यसले खाना नै बनाउने हो, यसले उद्योगै चलाउने हो, यसले बत्ती नै बाल्ने हो भने एउटा ऊर्जालाई 2.5% ब्याज दर, अर्को ऊर्जालाई 11% ब्याज दर, अर्को संस्थालाई 8% ब्याज दर, बुटवल पावर कम्पनीलाई फेरि कति 2.8%मा वर्ल्ड ब्याङ्कको फन्ड दिएको छ। यो असमान नीतिले आज पनि सरकार उठेको छैन, मान्नुहोस्, आज पनि केही हुनेवाला छैन यदि परिवर्तन गरेन भने। त्यहाँ के गर्नु पर्यो, अहिले सबैभन्दा ठुलो कस्ट भनेको ब्याज दर, यानि तपाईँले 100 करोडको प्रोजेक्ट बनाउनु भयो भने तपाईँले 12 वर्षमा 100 करोड रुपियाँ ब्याजमा ब्याङ्कमा बुझाउनुहुन्छ, यानि 200 करोडको प्रोजेक्टले 100 करोडको आम्दानीले धान्नुपर्ने अवस्था छ। त्यो अवस्थामा अब नयाँ नारा आएको छ, जनताको पैसा राखेर बुढी गण्डकी बनाउने रे। बुढी गण्डकी स्टोरेज प्रोजेक्ट हो, बुढी गण्डकी आज 12 सेन्ट भनिएको छ, यानि 13 रुपियाँ भनिएको छ, 13मा लिएर आज बनिसकेको भए त्यो बन्दासम्म बुढी गण्डकीको मूल्य 20 रुपियाँ पुग्छ। जनताको पैसा लगाएर 20 रुपियाँमा तपाईँको उत्पादन गरेर 25% लस खाएर 15% म्यानेजमेन्ट कस्ट गरेर 40 रुपियाँमा बत्ती बेच्ने हाम्रो कुन औकात छ हामी कहाँ? के 40को बत्ती हामी खपत गर्न सक्छौँ?
अहिले एउटा यो श्वेतपत्रमा निजी क्षेत्र, सर्वसाधारण र सरकार समेतको विद्युत प्राधिकरण समेतको लगानीमा 500 मेगावाटको जलविद्युत आयोजना पहिचान गरेर विकास गर्ने भनिएको छ। यो त धेरै टाढाको कुरो भएन, त्यो त धेरै टाढाको कुरो भएन।
त्यो आजको आवश्यकता होइन गोपालजी, होइन त्यो धेरै हामी त दसौँ हजार मेगावाट गर्नु छ, यी सबै पछिका कुरा भए, यसको आवश्यकता नगरौँ।
हजुर, हो हो
आज बुढी गण्डकीको कुरा पछि गरौँ, पहिला के कुरा गरौँ भने अहिले बनिरहेका छिट्टो बन्न सक्ने योजनाहरूको डेटलाई कसरी अगाडि ल्याउने।
हो
तामाकोशी एउटा बन्न सक्यो भने, निजी क्षेत्रले बनाएको 400 मेगावाट बन्न सक्यो भने है, करिब करिब 6 महिना लोड सेडिङको अन्त हुन्छ।
हो,
आउने 6 महिना हामी सायद 4 घन्टा 3 घन्टाको लोड सेडिङमा बस्छौँ। अलिकति भारतीय बिजुली लिन सक्यो भने लोड सेडिङ अन्त गर्न सकिन्छ 2 वर्षमा। 2 वर्षमा अब 2 वर्ष आउने भन्ने प्रोजेक्टलाई सरकारले के भन्नु पर्यो भने के चाहिएको एक एकजनालाई डाकेर डिजेल चाहिएको लैजाऊ, डिजेल त हजारौँ ट्याङ्कर आए, कहाँ गए त? मन्त्री क्वार्टरमा गए, प्रधानमन्त्री क्वार्टरमा गए, सेनाकोमा गए, सैनिककोमा गए, कालाबजारीमा गए, तर जलविद्युत योजना बनाउने कम्पनीले त पाएन नि, नेपाल विद्युत प्राधिकरणले त पाएन नि।
चाहिने ठाउँमा गएन।
ल हामी प्राइभेट सेक्टरलाई दिएन, ठिक छ, हामी त सौताको छोरा है, आफ्नै छोरालाई पनि दिएनन् नेपाल सरकारले। यो अवस्थामा मलाई के लाग्छ भने सरकार अझ पनि जागेको छैन।
सौताको छोरा भन्दा पनि प्रधानज्यू, कुनै पनि क्षेत्रमा सुचारू रूपमा अगाडि बढाउने प्रतिबद्धता, दूरदृष्टि र आवश्यकताको जुन त्यसको ग्राभिटी छ, महत्त्व त्यसको मूल्याङ्कन गरिएन, हेरिएन, होइन?
अब म मेरो सजेसन सरकारलाई के छ भने, नेपाल विद्युत प्राधिकरणले के छ भने, टाढाको कुरा नगर्नुहोस्, एक वर्ष पछिको कुरा पनि नगर्नुहोस्। मान्छे यहाँ एक महिनामा मर्ने अवस्था आइसक्यो, खाना नपाक्ने अवस्था आइसक्यो, चिउरा खानुपर्ने अवस्था आइसक्यो।
अहिले त एक हप्तामा हो, एक हप्तामा के गर्ने, दुई हप्तामा के गर्ने, हजुर हजुर हो
आज के गर्न सकिन्छ, मतलब अहिले के गर्न सकिन्छ, आज के गर्न सकिन्छ, एक हप्तामा के गर्न सकिन्छ, त्यहाँबाट हामी क्रमशः सुरु गरौँ। बुढी गण्डकीको नामै नलिनुहोस्।
हो,
आज बुढी गण्डकी गरेर 10 वर्षपछि आउने योजना कुनै बेला सोचौँ होला, आज भात पाकेन भने म तेस्रो दिनमा सायद भोक मरीले मर्छु होला। भारतको नाकाबन्दी झन् कडा भएर जान्छ, झन् सक्षम सबल भएर जान्छ। अब मैले भनिहालेँ, पञ्चेश्वरी एउटा बनिसकेको भए 18 वर्ष अगाडि कुरा गरेको चिज, आज दिल्लीमा पानी दियो कि नदियो भन्ने चाबी हामीसँग हुन्थ्यो। नाकाबन्दी भारतलाई होइन, नेपालले गर्न सक्थ्यो। हामीले गर्नु पनि आवश्यक छैन भारतलाई, हामी मित्रवत व्यवहार गर्न सक्छौँ होइन। उताबाट त्यति राम्रो व्यवहार भएन, तर हामीबाट हामी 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 त्यो तर चाबी हामीसँग हुन्थ्यो।
कसैले कसैलाई नाकाबन्दी उचित भने हजुर हो हो,
अब न हामीले इथोपियासँग सिक्यौँ, सिङ्गापुर बनाउने कुरा छोड्नुहोस्, धेरै टाढा छ, इथोपियासँग सिकौँ
त्यो त पुरै हजुर। एउटा काफ्लेज्यू, जस्तो अब अहिले जलविद्युतका साथै वैकल्पिक ऊर्जाको विकास गर्ने भनेर केही समयदेखि चर्चा परिचर्चा थियो। अहिलेको सङ्कटबाट कमसेकम कुराकानी गर्ने परिपाटी चाहिँ धेरै बढेको छ। अब नेपाल विद्युत प्राधिकरण मार्फतै 25 मेगावाटको सौर्य ऊर्जा निर्माण गर्ने जुन कार्यक्रम थियो, त्यो के निकट भविष्यमा अब सौर्य ऊर्जा बनाउन केही कम समयमा हुन सक्छ?
हजुर,
के छ अवस्था? यो अहिलेको ऊर्जा सङ्कटलाई सम्बोधन गर्न त्यो सहायक सिद्ध हुन सक्छ?
एउटा इँटा थपिन सक्छ त्यसले।
हजुर,
र हामी यो टेन्डर चाहिँ अहिले इभ्यालुएसनको चरणमा छ यो, र मलाई लाग्छ 2 हप्ताभित्र यो प्रोसेस कम्प्लिट हुन्छ।
सरसामग्री त विदेशबाटै आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो यो पर्सपेक्टिभ। अब यो यसलाई अलिकति अब अहिले एक्ज्याक्टली
अब 200 मेगावाटको सौर्य ऊर्जाबाट बिजुली आपूर्ति गर्ने भनेर अहिले सरकारले बारम्बार भनिराखेको छ।
हो,
अब यही स्थिति हो भने यो सम्भव देखिँदैन।
मैले अहिले एक्ज्याक्टली जोड्न चाहेँ, जस्तै अब हामीले अहिले फेरि अतिशयोक्ति गरेर यो फ्युल चाहिँ एभाइलेबल हुने बित्तिकै काम सुरु भएर यो सबै फास्ट ट्र्याकमा जान्छ भन्ने कुराको अवरोध फेरि यो सर्कमस्टान्सेस अहिलेको यो गतिरोधसँग कहाँ जोडिएको छ भने सबै सामान त अहिले तपाईँले भनिसक्नुभयो बोर्डरमै थन्किएको छ नि, र फेरि हामीसँग अरू विकल्प त छैन।
हजुर, बोर्डरमा तन्किएको छ। हो
हामीले जे गरौँला अहिले कुनै पनि प्रक्रिया हामी र हाम्रो आन्तरिक उत्पादन हामीसँग केही हुन्न।
हो हो,
भोलि त्यही सोलर प्यानल पनि बाहिरबाटै मगाउने हो, बाहिरबाट मगाउने हाम्रो विकल्प कि चिनको नाका होला कि भारतको नाका होला कि त हवाई मार्ग होला।
बाहिरबाट मगाउने कि भारतको नाका हो,
अब यहाँ चाहिँ कष्ट कुराहरू पनि छन्। त्यस कारणले यो गतिरोधसँग त समग्र विकास प्रक्रिया जोडिएरै आएको छ। यो गतिरोध अनन्तकालसम्म कायम रहिराख्ने अनि हामी चाहिँ
त्यो आयो, यो गर्छौँ र ऊ गर्छौँ भन्ने त
गरिराख्छौँ भन्ने कुरासँग पनि तालमेल मिल्छ जस्तो लाग्दैन। अहिले हामीले दिएको यो मेजर चाहिँ के हो भने तत्कालीन यो अवस्था भनेको 15-20 दिन एक महिनासम्म चाहिँ यही गतिरोध रहिराखेर यति खालको चाहिँ फ्युलहरू एभाइलेबल भयो भने काम सुरु गर्न सकिन्छ भन्ने मात्रै हो।
हो हो। अब प्रधानज्यूले भन्नुभयो जस्तै
तर यो गतिरोध अनन्तसम्म रहिराख्ने हो भने त अब्स्ट्याकल क्रिएट हुन्छ।
अहिले जनताले त हजुर, अहिले जनताको त भरे चुलो कसरी बल्ला, बरु बिजुली नियमित आउला कि नआउला भन्नेमा नेपाल विद्युत प्राधिकरणको प्राथमिकता पनि अहिले बिहान
अवस्था छ,
परिवर्तन छ,
बेलुका खाना पकाउनलाई सर्वसाधारणलाई केही सहुलियत होस् भन्नेतर्फ केन्द्रित रहनु पर्यो र यी आयोजना सम्पन्न गर्नु पर्यो, होइन?
हो, एकदम हो।
अर्को प्रधानज्यू, जस्तो अब बारम्बार अहिले चर्चामा भनिरहेको र वास्तवमा यो भएपछि के के न भइहाल्छ भन्ने एउटा सोचाइ पनि छ, ऊर्जा सङ्कट घोषणा गर्ने स्वतन्त्र ऊर्जा उत्पादक सङ्घहरूको माग पनि छ। सङ्कट जस्तोसुकै अति सङ्कट, जे सङ्कट घोषणा गरे तापनि काम भएन भने केही हुने स्थिति देखिँदैन र अहिलेसम्मको गति कछुवाको गति छ नेपालको विकासका हरेक क्षेत्रको।
होइन गोपालजी, विगतमा ऊर्जा सङ्कट घोषणा नगरेको होइन।
हो,
भरत मोहनजीको पालामा ऊर्जा सङ्कट घोषणा गरिएको थियो, काम नभएको नै होइन। 100 एक्सपेक्ट गरेको थियो भने 5% काम भयो। सङ्कटकालले त्यति काम गरेन। सङ्कटकाल अरूको लागि चाहिँदैन, नीति नियम कानुन सबै छ। ऊर्जा सङ्कटकाल के को लागि चाहियो भने विद्युत विधेयक पहिला पास गर्न सक्नु पर्यो सांसदज्यूहरूले। खै त 2006मा गएको विद्युत विधेयक आज 9 वर्ष भयो पास भएको छैन, किन? मेरो क्वेसन मेम्बर पार्लियामेन्टलाई। दोस्रो मलाई के लाग्छ भने लोड सेडिङमा फेरि व्यापारीहरू नै तपाईँको मन्त्रालय पुग्छन्।
हजुर,
विगतमा को पुगे? जेनेरेटर ल्याउने व्यापारी पुगे। बाबुरामजीको पालादेखि सबै प्रधानमन्त्रीमा चाहिँ जेनेरेटर ल्याउँ, जेनेरेटर ल्याउँ, जेनेरेटर ल्याउँ, हामी नेपाल उद्योग महासङ्घले चाहिँ विरोध गऱ्यौँ थर्मल पावर प्लान्ट।
थर्मल हजुर, डिजेलबाट बिजुली निकाल्नु भन्नेमा हजुर,
अहिले सोलर पुगेको छ। सोलरको विरोधी गरे होइन, 25 मेगावाटको सोलरको आज यो प्रोजेक्ट सुरु भएको चौथो वर्ष हो। आज देशभरिमा 23 वर्षमा हामीले 35 मेगावाट सोलर जम्मा इन्स्टल गर्न सक्यौँ। 35 मेगावाट। हाम्रो लोड सेडिङको समस्या दिउँसोभन्दा रातिको हो, जहाँ सोलरले काम गर्दैन, ब्याट्री राखेर सोलर चल्दैन। विकसित मुलुकले के गरे गोपालजी भने, विकसित मुलुकले सबैभन्दा पहिला जलविद्युत बनाए, कोइलाको खपत बढाए, त्यसपछि ग्यास युज गरे, सेल ग्यास युज गरे। केही नभएपछि उसले के गरे, सौर ऊर्जामा उनीहरू चाहिँ अगाडि बढ्न थाले र विश्व अहिले सौर ऊर्जामा धेरै अगाडि बढेको छ विकसित मुलुकहरू। तर चीन हेर्नुहोस् त, चीनमा सौर ऊर्जा तपाईँको 70,000 मेगावाट पनि छैन, 15 लाख मेगावाटमा, जबकि जलविद्युत 3 लाख मेगावाट बनिसक्यो, 2 लाख मेगावाट निर्माण क्रममा छ, यानि 5 लाख मेगावाट जलविद्युतमा चीनमा बन्दैछ। चीन जस्तो ऊर्जा सुरक्षा बुझ्ने देश मैले देखिनँ, ब्राजिल जस्तो मैले देखिनँ है। जबकि हामी चाहिँ के गरेका छौँ भने सौर ऊर्जा ल्याउँ, कति चाहिन्छ, अहिलेको 25 मेगावाट 4 वर्ष किन लागेको, 23 वर्षमा किन 35 मेगावाट मात्रै आयो? यो अनुदान दिने ऊर्जा हो र प्रति 100 मेगावाट यसको अनुदान 20 वर्षको पिपिए समयमा 70 अरब हुन्छ। 200 मेगावाटको सोलर ल्याउँ, आवश्यक छ, तर 140 अरबको अनुदान हामी दिन सक्छौँ त?
लागतको दृष्टिकोणले यो त्यति उपयोगी भएन।
सक्छौँ भने ल्याउँ, सक्दैनौँ भने गर्ने भनेर अगाडि बढ्छौँ। नेपाल विद्युत प्राधिकरणले तपाईँको पिपिए गर्नै सक्दैन, उसले विद्युत मूल्य तपाईँको 40 रुपियाँ पुर्याउनु पर्छ, 40मा जनताले ढुङ्गा हान्छन्, त्यो बेलामा राजनीतिक संयन्त्रले कामै गर्दैन। त्यस कारण चाहिँ यो सबै हुन सक्छ भने 200 मेगावाटको सोलर ल्याउँ। तर 200 मेगावाटको सोलरलाई यदि तपाईँले 20 वर्षको पिपिए गर्नुहुन्छ र अहिले उहाँले 6 रुपियाँमा किन्न सक्नुहुन्छ 8मा बेच्नको लागि भने 140 अरबको अनुदान अर्थ मन्त्रालयले दिन्छु भनेर दियो भने म सोलरको पछि सपोर्टमा हिँड्न तयार छु।
भनेपछि यो गहिरो गृह कार्य बिना नै एउटा सस्तो कुरो जस्तो भएन।
पटक्कै छैन, पटक्कै छैन। प्रधानमन्त्री कार्यालयमा पुगेँ, कुरा गरेँ, उहाँसँग कुरा गरियो, पटक्कै छैन। यति सजिलोसँग प्रधानमन्त्री कार्यालयले अगाडि बढाएको छ यो कुरोलाई, मन्त्रालयले मन्त्रीज्यूहरूले बोलिरहनु भएको छ। हेर्नुहोस्, मलाई के लाग्छ भने सब्सिडाइज एनर्जी हामी अगाडि बढाउन सक्दैनौँ है। नेपाल विद्युत प्राधिकरणको अवस्था हेर्नुहोस् त कति गाह्रो छ है। हामी 8 रुपियाँबाट मूल्य, म आफै ट्यारिफ बोर्डमा छु, 8 रुपियाँबाट बढाउनलाई मेरो उद्योगीले भनेका छन्, हो ज्ञानेनजी तपाईँ त्यहाँ नोट अब्जेक्सन लेख्नु भएन भने तपाईँलाई ठिक पार्छु। मैले भने हेर्दा भाइ, बिजुली 8 रुपियाँ भनेको साउथ इस्ट एसियामा सबैभन्दा चिपेस्ट हो।
हजुर,
सब्सिडाइज नगर्ने भए भुटान 2 रुपियाँ आइसी छ, त्यो सब्सिडाइज छ।
सब्सिडाइज
बिहारमा 4 रुपियाँ छ, सब्सिडाइज छ। श्रीलङ्कामा 70 रुपियाँ छ। दिल्लीको बिजुली नन सब्सिडाइज तपाईँको 12 रुपियाँ आइसी छ, नन सब्सिडाइज है। यो हेर्दा के छ भने हामी सबैलाई सस्तो बिजुली दिएका छौँ है, घाटामा जानु स्वाभाविक हो होइन। त्यो अवस्थामा मलाई के लाग्छ भने अहिले बनिरहेका योजनाहरू थुप्रा छन्, 1200 मेगावाट छन्। 1200 मेगावाटमा मलाई लाग्छ 600 मेगावाटका योजनाहरू हामी 2 वर्षमा कम्प्लिट गर्न सक्छौँ। तामाकोशी प्लस निजी क्षेत्रका अन्य योजना प्लस चमेलिया गर्दाखेरि 600 प्लस मेगावाट यदि हामीले बनाउन सक्यौँ भने 6 महिनाको लोड सेडिङ त गयो नि सर, होइन। अनि त्यो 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 कुलेखानलाई हिउँदमा राख्न सकिए पुरै, उतातिर कसैको ध्यान छैन, बुढी गण्डकीमा ध्यान छ, सोलरमा ध्यान छ, किनभने सोलरमा व्यापारीले पैसा कमाउने एउटा साधन हो यो। भारतमा अडानीले कमाएको छ, यहाँ सायद कुनै अब देवकोटाजी आउनु होला, प्रधानजी आउनु होला, श्रेष्ठजी आउनु होला। त्यसमा मलाई के लाग्छ भने ऊर्जा सङ्कटकाल मात्रै लगाएर हुँदैन, ऊर्जाको पहिला टार्गेट सेट गर्नु पर्यो।
यो सब।
त्यो टार्गेट चाहिँ हामी जस्ता कन्ज्युमर जसले 45% कन्ज्युम गर्छ उद्योग व्यापारीका आउनु पर्यो, नेपाल विद्युत प्राधिकरणको एक्सपर्टिज लिनु पर्यो होइन। आज नभए एक वर्षमा नभए 2 वर्षमा ऊर्जा सङ्कटलाई न्यून लेभलमा लान सकिन्छ। तर अहिले जुन हिसाबमा कामहरू अगाडि बढेका छन्, 10 वर्षमा पनि यो अवस्थाबाट हामी पार लाउन सक्दैनौँ।
हजुर काफ्लेज्यू, अन्तिममा एक मिनट जति मात्रै समय बाँकी छ, के हुन्छ अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर,
अहिलेको यो तुरुन्त जनताको चुलो बल्ने समस्या कसरी सम्बोधन हुन सक्छ र ऊर्जा सङ्कट लाग्यो भने अलिकति समस्या यहाँहरूलाई काम गर्न सजिलो हुन्छ?
जनताको चुलो बल्ने समस्या चाहिँ हामी समाधान गर्छौँ अहिले।
हजुर,
यसको लागि चाहिँ जनताहरूलाई ढुक्क हुन म आग्रह गर्छु। अब दुःख सुख चल्छ हाम्रो, हामी त्यति चाहिँ म्यानेज गर्छौँ।
आश्वस्त पार्न चाहनुहुन्छ? हजुर हजुर,
र ऊर्जा सङ्कटकाल अब यसको विस्तृत कार्यक्रम घोषणा हुन बाँकी छ र आशा गरौँ सोच सकारात्मक राख्नै पर्यो।
घोषणा भएपछि त्यसको कार्यान्वयन भयो भने कसरी हुन्छ?
कार्यान्वयन गर्ने पक्षमा सबैको सहयोग भयो भने हामी चाहिँ धेरै दिन अब यो लोड सेडिङको विषयमा गफ गर्नु नपर्ने वातावरण बनाउन सबैजना लागौँ र यसैमा चाहिँ उज्जवल भविष्य छ जस्तो त मलाई लाग्छ।
हजुर, एकदम छोटोमा प्रधानज्यू के गर्नुपर्छ?
अब यस्तो हो, सबैभन्दा समस्या दाउराकै भएको हुनाले वैकल्पिक ऊर्जा केन्द्रले सोलरतिर आँखा लाउने होइन। 5 करोडको घर हुने मान्छेलाई चाहिँ अनुदान दिएर सोलर फिट गराउने होइन, आफै सक्छ। 5 करोड घर हुने मान्छेले अनुदान चाहिँदैन भने जुन चुलो छ 2017सम्ममा तपाईँको आइसिएस उन्नत चुलोको यो धुवाँदै चुलो छिटो से छिटो तपाईँको यसलाई लानु पर्यो।
विकास गर्नु पर्यो, राजनीतिक प्रतिबद्धता चाहियो, सरकारी संयन्त्रहरू, हजुर हजुर, सरकारी संयन्त्रहरू प्रभावकारी हुनु पर्यो होइन?
राजनीतिक प्रतिबद्धता ओठमा होइन, तपाईँको काममा चाहियो है। फास्ट ट्र्याक प्रधानमन्त्रीको
हजुर, स्वार्थहरू खेल्नु भएन।
मुनि एउटा तपाईँको निकाय चाहियो जहाँ यदि मैले कुनै पनि अवरोध आएको गएँ, लिएर गएँ, फाइल लिएर गएँ भने मलाई 24 घन्टामा त्यसको निराकरण गरिदियोस्, नेपाल विद्युत प्राधिकरणलाई निराकरण गरिदियोस्।
हजुर,
र ऊर्जा सङ्कटकाल पनि लगाउनु किन आवश्यक छ भने यसले तपाईँको जुन जमिनको अधिकरण, ट्रान्समिसन लाइनमा विरोधहरू स्थानीयले गर्ने गरेका छन् त्यसलाई पनि यसले केही चाहिँ राम्रै काम गर्ला।
आउँथ्यो त्यसलाई हस् हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो म नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेज्यू, यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति ज्ञानेन्द्रलाल प्रधानज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीले कुराकानी गऱ्यौँ। अहिले सर्वसाधारण नेपाली अर्थतन्त्रले भोगेको सबैभन्दा विकट, सबैभन्दा महत्त्वपूर्ण समस्या ऊर्जा सङ्कटका बारेमा र यसलाई सम्बोधन गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।